अनि आजको बिहानी पनि मलाई तपाईँको उपस्थितिको तृष्णा जागेको छ। तपाईँको उपस्थितिलाई म खोज्छु भने तपाईँले भन्नुहोला। मेरो हृदयहरू खोल्छु तपाईँको अगाडि। अब तपाईँको हात बिस्तारै खडा गर्नुहोस्, उठाउनुहोस्। अब प्रार्थना गर्न सुरु गर्नुहोस् त, गुनगुनाउन सुरु गर्नुहोस्। टङ्समा प्रार्थना गर्न सक्नेहरूले एकछिन सोरा बा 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 बा। अब यति बेला परमेश्वरले तपाईँको कानलाई खोल्दै हुनुहुन्छ है। परमेश्वरले तपाईँको हृदयलाई खोल्दै हुनुहुन्छ। त्यो धुनभित्र तपाईँ पस्नुहोस्, त्यो धुनभित्र तपाईँले आफूलाई हाल्नुहोस्, त्यो उपस्थितिभित्र तपाईँले आफूलाई हाल्नुहोस्, त्यो वातावरणभित्र तपाईँले आफूलाई हाल्नुहोस्। यस समय सुखो रो लो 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 लो। ओहो, परमेश्वरको भव्य उपस्थितिलाई म यस समय यस ठाउँमा थाहा गरिरहेको छु। अब उहाँलाई भन्नुहोस्, यस ठाउँलाई तपाईँको नियन्त्रणमा लिनुहोस्। यो प्रार्थनामा भन्नुहोला, it's not about me, it's all about you. आजको बिहान यो तपाईँको लागि हो, तपाईँको कुराहरू सुन्नको लागि, तपाईँको कुराहरू चर्चा गर्नको लागि यस ठाउँमा भेला भएका छौँ। तपाईँको सुन्दर मुहारलाई देखाउनुहोस् यो बिहानी। ओ, त्यो वातावरण परमेश्वरले लिइराख्नु भएको छ यस समय। त्यो स्वर्गीयको वातावरणलाई मैले यो ठाउँमा थाहा गरिरहेको छु। तपाईँको हृदयभित्र त्यो इनर पिसलाई परमेश्वरले रेस्टोर गर्दै हुनुहुन्छ। तपाईँको छातीमा हात राख्दै गर्दा तपाईँले थाहा गर्नुहोस् त, तपाईँ कति विचलित हुनुहुन्थ्यो। आजको यो समय परमेश्वरले त्यो पिसलाई, त्यो जोयलाई परमेश्वरले रेस्टोर गर्दै हुनुहुन्छ। सेखे, यहाँ धेरै यस्तो आमाहरू आउनुभएको छ। आजको बिहानी धेरै द्वन्द्व थियो तपाईँको जीवनबाट, द्वन्द्व एउटा ब्याटलबाट आउनुभएको छ आजको बिहानी। अनि परमेश्वर यसरी भन्नुहुन्छ, यो हप्तैभरि पनि धेरै आमाहरूले त्यो युद्धलाई तपाईँले थाहा गर्नुभयो। अनि आजको बिहानी परमेश्वर तपाईँसँग बोल्न गइराख्नु भएको छ। तपाईँको हृदयलाई परमेश्वरले उहाँको शान्तिले, उहाँको आनन्दले अनि उहाँको सुरक्षाले तपाईँलाई भर्न गइराख्नु भएको छ। तपाईँले परमेश्वरको सुरक्षालाई तपाईँको जीवनमा थाहा गर्नुहुनेछ, उहाँको अँगालोलाई तपाईँले थाहा गर्नुहुनेछ। ओ, तपाईँको आँखाको आँसुलाई तपाईँले रोक्न सक्नुहुने छैन। उहाँको प्रेमले, उहाँको लभले तपाईँलाई भर्दै हुनुहुन्छ। त्यो प्रेम चाहिँ उहाँको थ्रोनबाट, उहाँको सिंहासनबाट, त्यो उहाँको कृपा, उहाँको लभ बग्दैछ। तपाईँले महसुस गर्दै हुनुहुन्छ यस समय? धेरैले महसुस गरिरहेका छन्। उहाँले स्पर्श गर्दै हुनुहुन्छ चर्च, तपाईँहरूलाई टच गर्दै हुनुहुन्छ, स्पर्श गर्दै हुनुहुन्छ। ओहो, तपाईँलाई परमेश्वरले यति साह्रो स्पिरिटमा नि तपाईँलाई बलशाली बनाइराख्नु भएको मैले थाहा गरिरहेको छु। आजको बिहानी तपाईँले धेरैले आफूलाई कमजोरी महसुस गरिराख्नु भएको थियो। यति बेला पवित्र आत्माले तपाईँलाई स्पर्श गर्दै गर्नुहुँदा तपाईँ बलशाली भएको महसुस गर्दै हुनुहुन्छ। तपाईँको ऊर्जालाई उहाँले बढाउँदै हुनुहुन्छ, तपाईँको एनर्जीलाई बढाउँदै हुनुहुन्छ। आज धेरैलाई यो कुराहरू थाहा गर्न दिन गइराख्नु भएको छ। चिल झैँ माथि माथि उड्नको लागि परमेश्वरले तपाईँलाई तयारी गर्न गइराख्नु भएको छ। त्यो हृदयभित्र स्मरण दिलाइराख्नु भएको छ, छोरी छोरो, यो लडाइँ तैँले हार्नु हुँदैन, यो लडाइँको बिचबाट तँ भाग्नु हुँदैन, तँलाई मैले चिल झैँ माथि माथि उड्नको लागि बोलाएको छु। थप भन्ने शब्द मलाई दिइराख्नु भएको छ यति बेला। थप सामर्थ्य अनि शक्ति तपाईँको जीवनमा परमेश्वरले दिन गइराख्नु भएको छ। उहाँको उत्साह अनि प्रेरणाको कुरा तपाईँलाई बढ्न गइराख्नु भएको छ। सेखेर बालामासो। चर्च, हामी प्रार्थना गरौँ न एकछिन, त्यसपछि मात्रै हामी प्रभुको वचनमा जाउँ। प्रभुले धेरैको हृदयलाई स्पर्श गर्दै हुनुहुन्छ, बाबुहरूको हृदयलाई तयारी गर्दै हुनुहुन्छ, आमाहरूको, नानीहरूको, हाम्रो यङहरूको हृदयलाई परमेश्वरले तयारी गर्दै हुनुहुन्छ। हालेलुया। सुख। परमेश्वरको आत्मा यसो भन्नुहुन्छ, छोरी तिमी सक्षम छौ, तिमीलाई मैले सक्षम बनाएको छु, तिमीलाई कुनै पनि बाधाले, अवरोधले तिमीलाई रोक्न सक्दैन। आजको बिहानी तपाईँको चित्कार थियो, परमेश्वरलाई भन्नुभएको थियो म के गरौँ, तर परमेश्वर यसरी भन्नुहुन्छ, मैले मेरो हात दिएर तिमीलाई मैले तानेको छु, त्यो खाल्टोबाट तिमीलाई मैले निकालेको छु।
सोखो रोबो नमासा। यहाँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँले धेरै समयदेखि भनिराख्नु भएको छ, प्रभु म त केही पनि बुझेको छैन, म सङ्गति जान्छु, प्रार्थना जान्छु, तर मैले बुझेको छैन। यस समय परमेश्वरले तपाईँलाई उहाँको अँगालोमा लिँदै हुनुहुन्छ। परमेश्वरको त्यो न्यानो अँगालोलाई, त्यो स्पर्शलाई यस समय तपाईँले थाहा गर्न गइराख्नु भएको छ। हालेलुया। कतिको जीवनबाट त्यो छेस्को भन्ने शब्द मलाई दिइराख्नु भएको छ परमेश्वरले। त्यो छेस्कोलाई हटाउँदै हुनुहुन्छ, छेस्कोलाई उहाँले हटाउँदै हुनुहुन्छ। तपाईँको जीवनको काँडालाई उहाँले हटाउँदै हुनुहुन्छ, पन्स्याउँदै हुनुहुन्छ। अनि परमेश्वरको आत्मा यसो भन्नुहुन्छ, सबै कुराहरू चाहिँ उहाँको नियन्त्रणभित्र छ। तपाईँलाई बलियो अनि स्थिर बनाउन गइराख्नु भएको छ। हामी जोडसँग ताली बजाउँदै परमेश्वरलाई महिमा दिउँ। Praise the Lord. वाह, कति रमाइलो कुरा। आज परमेश्वरले सुन्दर समय उहाँले हामीलाई दिनुभएको छ। आजको दिन हामी परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्न गइरहेका छौँ। यो हप्ताभरि मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु तपाईँको वचन के लिएर जानु, जबसम्म तपाईँ बोल्नुहुन्न, जबसम्म तपाईँले त्यो शब्दहरू दिनुहुन्न, म त एउटा व्यक्ति मात्र हो, एउटा भाँडो मात्र हो। जबसम्म तपाईँको छुवाई, स्पर्श, तपाईँको स्वर्गीय सन्देश आउँदैन, त्यो स्पेसिफिक कुराहरू तपाईँले दिनुहुन्न, तबसम्म म केही पनि गर्न सक्दिनँ। अनि प्रार्थना गर्दै गरेको बेलामा प्रभु मसँग अय्यूबको किताबबाट केही कुराहरू बोल्नुभएको छ। आजको मेसेजको टाइटल छ फ्रम इन्फर्मेसन टु रेभलेसन। अनि प्रभुले भन्नुभयो, अब धेरै व्यक्तिहरूको जीवनमा त्यो सिफ्टिङभित्र प्रभुले लगिराख्नु भएको छ। त्यो सिफ्टिङलाई तपाईँले थाहा गर्दै हुनुहुन्छ। हामी एउटा ठाउँमा मात्र थियौँ होला, एउटा इन्फर्मेसनको ठाउँमा मात्र थियौँ होला, हामीलाई जानकारी मात्र थियो होला धेरै कुराहरू। तर प्रभुले आजको दिन तपाईँसँग बोल्दै हुनुहुन्छ, जानकारी मात्र होइन, इन्फर्मेसन मात्र होइन, अब म रेभलेसनको खोला बगाउन गइरहेको छु। त्यो आयाममा, रेभलेसनको आयाममा परमेश्वरले हामीलाई लगिराख्नु भएको छ। अयुबको किताब च्याप्टर 42 को 5 मा तपाईँले पढ्नु हो भने आज त्यही भर्सबाट हामीले सुरुवात गर्नेछौँ। अयुबले यसरी भनेका छन्, मेरा कानहरूले तपाईँको बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। चर्च, हामी धेरैपल्ट परमेश्वरको कुराहरू हाम्रो कानले मात्र सुनेका हुन्छौँ, हाम्रो जीवनमा त्यो इन्फर्मेसन मात्र हुन्छ। तर परमेश्वर त्यहाँ मात्रै रोकिएको परमेश्वर, हामी रोकिएको परमेश्वर चाहनुहुन्न। तर परमेश्वरले अझै हामीलाई अघितिर लान चाहनुहुन्छ, जुन चाहिँ ठाउँमा चाहिँ परमेश्वरले हाम्रो लागि त्यो रेभलेसन राखिदिनु भएको छ। अयुबको किताब पढ्नुभयो भने सबैभन्दा ओल्डेस्ट बाइबलको किताबहरूमध्ये एउटा किताब हो अयुबको किताब। कमसेकम तपाईँले बाइबलमा पढ्नुभयो भने 42 च्याप्टर्सहरू छ। र अयुबको किताब चाहिँ एउटा पोएटिक किताब हो। अनि अझै रोचक लाग्दो कुरा चाहिँ अयुबको किताबमा 330 टाइम्स चाहिँ, 330देखि लिएर 40 टाइम्स चाहिँ त्यहाँ क्वेसन गरिएको छ, प्रश्न। बाइबलमा सबैभन्दा ज्यादा प्रश्न गरिएको किताबै अयुबको किताब हो। यति ज्यादा तपाईँले प्रश्न पाउनुहुन्छ। बुक अफ जेनेसिसमा पढ्नुभयो भने 160 मात्र पाउनुहुन्छ क्वेसन। बुक अफ म्याथ्यूमा, मत्ती किताबमा पढ्नुभयो भने 150 मात्र पाउनुहुन्छ त्यहाँनिर। बुक अफ साम, भजनको किताब सबैभन्दा ज्यादा च्याप्टर छ त्यहाँनिर, 150 च्याप्टर्सहरू छ त्यहाँनिर। तर पनि त्यहाँनिर 160 क्वेसन्सहरू छ, प्रश्नहरू छ। तर अयुबको किताबमा चाहिँ सबैभन्दा ज्यादा प्रश्न छ। अनि धेरै मान्छेको लागि चाहिँ यो फेभरेट होइन यो अयुबको किताब चाहिँ। धेरै मान्छे पढ्नु डराउँछ अयुब भनेपछि। कतिजना डराउनुहुन्छ, म पनि डराउँथेँ अयुबको बारेमा भन्दै गर्दा। कसैले मलाई अयुबसँग जोड्यो भने मलाई पुरा डर लाग्थ्यो। अनि म जस्तै तपाईँहरू धेरै यस्तो व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूको लागि अयुबको किताब तपाईँहरूको लागि त्यो फेभरेट किताब होइन होला, मनपर्ने किताब होइन होला। तर अयुबको बारेमा बाइबलमा पढ्नु इजेकेल अनि जेम्सले पनि अयुबको बारेमा भनेको छ। यो रियल कथा हो। अनि यहाँबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। अयुबको रियल नाम अर्कै हुन सक्छ, तर अयुब नामले यो व्यक्तिलाई हामीले बाइबलमा चिन्न सक्छौँ।
बाइबलको सुरुमा नै च्याप्टर 1 मा तपाईँले पढ्नुभयो भने यसरी पाउनुहुन्छ, तिनी निर्दोष र सोझो जीवन यापन गर्थे। अयुबलाई प्रस्तुत गर्दै गर्दै हामी के पाउँछौँ भन्दा अयुब चाहिँ सोझो अनि निर्दोष जीवन यापन गर्ने, बडो रमाइलो मान्छे, रोचक लाग्दो मान्छे, मनपर्ने मान्छे। अनि अर्को क्वालिटी चाहिँ के थियो भने बाइबलले भन्छ, परमेश्वरसँग तिनी डराउँथे र दुष्टबाट अलग रहन्थे। कति रमाइलो कुरा। अब अर्को क्वालिटी के देख्छौँ भन्दाखेरि अयुबमा परमेश्वरसँग डराउँथे। मसँग आमेन भनेर भन्नु होला। परमेश्वरको भयमा, परमेश्वरको डरमा जिउने मान्छे हो। र अर्को चाहिँ दुष्ट कुराहरूबाट चाहिँ ऊ अलग राख्थ्यो, कहिले पनि सम्झौताको जीवन जिउँदैनथे। जब जब पुस्ताले चाहिँ सम्झौता गर्न सुरु गरे, परमेश्वरको अगेन्स्टमा गएर तिनीहरूले कार्य गरे, अनि परमेश्वरले त्यो पुस्तालाई बाइबलमा पढ्नुभयो भने दुष्टको हातमा सुम्पिदिएको छ। अनि धेरैपल्ट त्यो घटनाहरू दोहोरेको कुराहरू हामी देख्छौँ। घरिघरि परमेश्वरको अगेन्स्टमा जब एउटा पुस्ता गए, अनि त्यो पुस्ताहरूलाई शत्रुको अधीनमा परमेश्वरले सुम्पिदिनु भएको छ। तिनीहरूको स्थिति डरलाग्दो छ। गिडियोनको समयमा हेर्नुहुन्छ भने पनि तिनीहरू निर्धन भएको अवस्थामा हामी देख्न सक्छौँ। तर अयुब चाहिँ बडो रमाइलो मान्छे, परमेश्वरको डर मान्ने अनि दुष्ट कुराहरूबाट अलग। र अयुबको 7जना छोराहरू थिए, मसँग आमेन भनेर भन्नु होला। अनि 3जना छोरीहरू थिए। अनि उसको यति ज्यादा प्रपर्टी थियो, यति ज्यादा परमेश्वरले ब्लेस गर्नुभएको थियो। अनि अयुब चाहिँ इस्टमा चाहिँ पूर्वमा चाहिँ सबै मानिसहरूभन्दा पनि महान अथवा धनाढ्य मान्छे, पावरफुल मान्छे चाहिँ थिए। अनि बाइबलले भन्छ आशिषको सोर्स चाहिँ परमेश्वर हुनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। अनि स्वर्गीयले नै यो मान्छेलाई मन पराएको, स्वर्गीयले नै रोजेको यो मान्छेलाई हामी देख्न सक्छौँ। अनि यति साह्रो होसियारी मान्छे, सायद मेरो छोराछोरीले पाप गरे होलान् भनिकन, परमेश्वरलाई सायद हृदयमा सरापे होलान् भनिकन अयुबले सधैँ परमेश्वरको अगाडि गएर बिहानै सबेरै उठेर चाहिँ उसले होम बलि चढाउने काम चाहिँ गर्थे। उसले आफ्नो मात्रै ख्याल गर्ने मान्छे थिएन, तर परिवारको पनि वास्ता गर्ने मान्छे थियो। अनि परिवारको लागि पनि एउटा मध्यस्थ बनिकन, एउटा पुजारी बनिकन ऊ खडा हुने व्यक्ति थियो। बाबुहरू भनेको चाहिँ तपाईँले याद गर्नुहोला, परिवारको लागि चाहिँ पुजारी हुनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। पुजारीले जहिले पनि बलिदान चढाउने काम चाहिँ गर्छ, त्यो बलिलाई लिएर परमेश्वरको अगाडि जाने काम गर्छ। बाबुहरू भनेको चाहिँ प्रफेट, अगमवक्ताहरू पनि हो, परमेश्वरलाई रिप्रेजेन्ट गर्छ परिवारमा। अनि बाबुहरू भनेको चाहिँ राजाहरू पनि हो, परिवारमा शासन पनि गर्नुपर्छ, तर प्रेमले शासन। तपाईँको साथीलाई प्रेमले शासन भनेर भन्नुहोला, डर देखाएर होइन। अब त्यसपछि मलाई मन परेको कुरा चाहिँ भर्स 6 पढ्नुहुन्छ भने चाहिँ त्यहाँ स्वर्गीयको दूतहरू एउटा थ्रोन रुममा नै हामी देख्छौँ। शैतानको पनि त्यहाँ एक्सेस छ, शैतान पनि त्यो ठाउँमा पुगेको छ। अनि परमेश्वरले गर्वको साथमा शैतानलाई सोध्नु, तँ कहाँबाट आइस? अनि त्यसले भन्छ, म चाहिँ चारैतिरबाट घुम्दा आएको। तब शैतानलाई यसरी सोध्नुभयो, तैँले मेरो दास अयुबलाई याद गरिस्, परमेश्वरको डर राख्ने र दुष्टबाट अलग रहने जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही पनि तैँले पाउने छैनस्। स्वर्गीयले पनि प्रशंसा गरेको छ हौ। एउटा कुरो याद गर्नुहोला, धर्मी मान्छे पनि त्यो बाटोबाट भएर जाँदो रहेछ, परीक्षा, समस्या, भनाइ, निन्दाको बाटोबाट। तर धर्मी मान्छेलाई चाहिँ परमेश्वरले बलियो बनाउनुहुन्छ। दुष्टलाई पनि त्यो कुराहरू आउँछ, तर ऊ चाहिँ धुलो उडेको जस्तै उडेर जाँदो रहेछ। त्यो परीक्षाले बनाउँदैन, उसलाई भत्काउँछ। तर धर्मी मानिसहरू चाहिँ परीक्षाले बनिन्छ, अझै मजबुत, अझै बलियो भएर जान्छ। स्वर्गीयले मन पराएको लाखौँ हजारौँ मानिसहरू संसारमा त्यति बेला थिए होलान्, हामी अड्का लगाउन सक्छौँ। तर अयुबको बारेमा चाहिँ मन खोलेर शैतानसँग पनि परमेश्वरले उहाँको विचारलाई राख्नुभयो अनि भन्नुहुन्छ, अयुबलाई देखिस्। अनि शैतानले भन्छ, तपाईँले सबै कुरो त दिनुभएको छ, यहाँबाट तपाईँले पाउन सक्नुहुन्छ, तपाईँले सुरक्षा दिनुभएको छ, यो ब्लेसिङ तपाईँले दिनुभएको, उसलाई सबै कुरोमा मल्टिप्लाई गर्नुभएको छ, प्रस्परस बनाउनु भएको छ, सक्षम बनाउनु भएको छ, अनि उसलाई सबै कुरोमा अनगन्ती तपाईँले आशिष दिनुभएको छ। तपाईँले एउटा काम गर्नुहोस् न, तपाईँको हात पसारेर त्यो सबै कुराहरूमा त्यो प्रहार गर्नुहोस् त, उसको नानीहरू, धन सम्पत्ति, प्रपर्टी सबै कुराहरूमा त्यो प्रहार गर्नुहोस् त, त्यसले तपाईँलाई सराप्छ कि सराप्दैन? तपाईँको छातीमा हात राख्नुहोस् न हौ। यीशुको मनमा बस्ने मान्छे अर्कै हुँदो रहेछ, यीशुले भरोसा गरेको मान्छे अर्कै हुन्छ। अनि यो प्रकोप चाहिँ शैतानले होइन, परमेश्वरले नै लिएको, ताकि यो मान्छेलाई परमेश्वरले निखार्न चाहनुहुन्थ्यो, अझै ज्यादा माथिल्लो स्तरमा लगेर प्रयोग गर्न चाहनुहुन्थ्यो। अयुबले भन्छ, मलाई जाँच्नुहोस् ताकि म जाँचेर चाहिँ सुन जस्तो म निखोर हुन सकौँ, प्योर हुन सकौँ। अनि अयुबले यसरी पनि भनेको छ, तपाईँ मान्छे के हो र तपाईँले बिहानै पछि जाँच गर्नुहुन्छ? जाँच चाहिँ मूल्यवान कुराको मात्र जाँच हुन्छ, जुनसुकै कुराको जाँच हुँदैन, भ्यालुएबल कुराहरूको चाहिँ जाँच हुन्छ। अनि त्यसपछि साँच्चै नै उसको जीवनमा सबै कुराहरू आउँदै गर्दा नि उसले यसरी भन्छ, सबै कुरो सिद्धियो, उसको नानी, प्रपर्टी, धन सम्पत्ति सबै कुरो सिद्धियो। शैतानले सोचेको थियो होला, अब त्यसले मुख खोल्छ हौ, यसले आफ्नो पार्टीलाई बदलिन्छ होला, विचारलाई बदलिन्छ होला, बदलाउँछ होला। तर उसले भन्छ, म आफ्नै आमाको गर्भबाट नाङ्गा आएँ अनि नाङ्गै फर्काएर जानेछु। प्रभुले दिनुभयो अनि प्रभुले लानुभयो, प्रभुको नाउँ धन्यको होस्। 22 verse 22 शक्तिशाली छ। यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेन। जोरसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ न। हामी सक्यौँ भने अयुबको लागि पनि ताली बजाइदिउँ आजको दिन। अयुबले मौका पायो अनि यो मौका उसको हातदेखि जान दिएन। बाइबलले भन्छ यी सबै कुरामा चाहिँ अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेन। आज हाम्रो जीवनमा नि अयुबको तस्बिरलाई हेर्दै गर्दा, अयुबको पिक्चरलाई हेर्दै गर्दा हामी धेरै कुराहरूमा सायद चुकेको होलाौँ। हामीले के परमेश्वरसँग गनगन गरेका छैनौँ? हाम्रो साना साना कुराहरूमा नमिल्दा, परिस्थितिको ठाउँहरूबाट भएर जाँदा। तर अयुबले भन्छ सबै कुरो सिद्धिँदै गर्दा, रितिँदै गर्दा, उसको नानी, प्रपर्टी सबै कुराहरू सिद्धिँदै गर्दा उसले भन्छ, म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। त्यो स्थिति देख्दै गर्दा मलाई लाग्छ शैतानलाई पक्कै पनि लाज भयो, शरम भयो। परमेश्वरसँग उसले तर्क गर्दै थियो, थ्रोनमा गएर उसले भन्दै थियो, दोष लगाउँदै थियो, उसलाई शरम भयो होला सायद। अनि फेरि पनि दोस्रो पल्ट, तपाईँको साथीलाई दोस्रो पल्ट भनेर भन्नुहोला। च्याप्टर 2 मा तपाईँले पढ्नुभयो भने परमेश्वरको उपस्थितिमा दोस्रो पल्ट एउटा कुरो याद गर्नुहोला, पापले सजिलै गिभ अप गर्दैन, पापले पछ्याउँछ है। तर एउटा कुरो याद गर्नुहोला, अयुबलाई हामी आदर्श बनाउन सक्छौँ। अयुबले कहिले पनि सम्झौता गरेन। पाप फेरि पनि थ्रोन रुममा पुग्यो अनि त्यहाँ परमेश्वरको उपस्थितिमा भन्छ, परमेश्वरले फेरि पनि दोस्रो पल्ट, तपाईँको साथीलाई दोस्रो पल्ट भनेर भन्नुहोला। शैतानलाई जब देख्नुभयो र शैतानलाई यसरी भनेको छ, तैँले मेरो दास अयुबलाई देखिस्। यो दोस्रो पल्ट परमेश्वरसँग डर राख्ने, दुष्ट कामबाट अलग रहने, त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही पाउने छैनस्। बिना कारण तैँले मलाई तम्साइस् हौ भनेर प्रभुले भन्दै हुनुहुन्छ। तैँले मलाई तम्साइस् बिना कारण, तैँले मलाई उस्काइस्, तर त्यसको निष्ठा त अहिलेसम्म पनि ढलफल भएको छैन। मसँग आमेन भनेर भन्नुहोला। के तपाईँ यो स्थितिमा आउँदै गर्दा तपाईँले के गर्दै हुनुहुन्छ? तर यहाँ त शत्रु लक्षित हुँदैछ, स्वर्गीयले भन्दैछ तैँले देखिस् कति निष्ठावान छ। कुनै पनि स्थितिमा, कुनै पनि जोखिममा पर्दै गर्दा यसले स्वर्गीयलाई, परमेश्वरलाई दोष लगाएको छैन, कति निष्ठावान छ। अनि पापले फेरि अर्को, म शैतान शब्द युज गर्दिनँ, म पाप शब्दलाई युज गर्छु। पापले फेरि पनि भन्छ, होइन हौ, तपाईँले त उसलाई स्वास्थ्य दिनुभएको छ नि त हौ, स्वास्थ्य जीवन छ, स्वास्थ्य भएपछि सबै कुरो भइहाल्छ, तपाईँले उसको शरीरमै हमला गरिदिनुहोस् त। अनि बाइबल यसरी भन्छ, उसको पैतालादेखि लिएर शिरसम्म त्यो एउटा रोगलाई हामी देख्न सक्छौँ। त्यो रोग थुप्रै रोगहरू छ, सायद छालाको रोग थियो, चिलाउने थियो होला, उसको स्किनहरू ब्ल्याक भइसकेको थियो, राति ऊ निदाउनु सक्थेन, गाह्रो स्थितिमा थियो। अनि पत्नीले भनिन्, त्यो स्थितिलाई देख्नु सकेन नि, किनकि पत्नीले आफ्नो नानीलाई गर्भमा राखेर 10-10 जना नानी जन्माएको छ, हुर्काएको कुरा हामी देख्न सक्छौँ। अनि अयुबको एटिट्युडलाई देख्दै गर्दा, अयुबको दृष्टिकोणलाई देख्दै गर्दा उसको श्रीमतीले यसरी भनेको कुरा हामी पाउँछौँ, तपाईँ अझै पनि आफ्नो निष्ठामा तपाईँ अडिराख्नुहुन्छ, परमेश्वरलाई सराप्नुहोस् न, मर्नुहोस्, तपाईँ मर्नुहोस्, सराप्नुहोस्, मर्नुहोस्, मलाई साह्रै भयो, म सहनु सक्दिनँ, तपाईँले सहनु सक्नुहुन्छ होला, म सहनु सक्दिनँ यो कुरालाई, परमेश्वरलाई सराप्नुहोस्, तपाईँ मर्नुहोस्। मसँग अब्राहम भनेर भन्नु होला। अब्राहम चाहिँ नि विश्वासको पिता भए तापनि श्रीमतीको कुरा जन्म सुनेर चाहिँ उसले इस्माइललाई जन्माइ पठाएको छ। यद्यपि इस्माइल उसको योजनाभित्र थिएन। श्रीमतीले यसरी कन्भिन्स गरेको छ, तपाईँको सिट पो हो त, मेरो गर्भ नहुनु पनि सक्छ, तपाईँसँग पो बाचा गर्नुभएको छ त, कसैको गर्भलाई तपाईँले लिनुहोस् न, त्यही गर्भबाट प्रतिज्ञाको छोरो जन्मेला। अब्राहम कन्भिन्स भयो। तर फेरि पनि मलाई लाग्यो आजको दिन परमेश्वरको वचन सुन्दै गर्दा अयुबको लागि ताली बजाउनु पर्छ। अयुबले आफ्नो श्रीमतीको नकारात्मक नेगेटिभ आवाजलाई सुनेन। यद्यपि उनीहरूले लामो जीवन बिताएको थियो होला, कति वर्षको एनिभर्सरी बनाइसकेको थियो होला उनीहरूले, 25 वर्ष, 35 वर्ष, 40 वर्ष, मलाई थाहा छैन कति हो। तर उसको श्रीमतीको गलत कुरालाई उसले गलत भनेको छ। अयुबले यसरी भन्छ, तिमी एक मूर्ख आइमाई जस्तो कुरा गर्छौ, परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने अनि दुःख चाहिँ ग्रहण नगर्ने, यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेन। मसँग आमेन भनेर भन। परमेश्वरले त्यो क्लिन हृदयलाई परमेश्वरले दिनमा खोज्दै हुनुहुन्छ। परमेश्वरले त्यो चोखो अनि शुद्ध हृदयलाई परमेश्वरले दिनमा खोज्दै हुनुहुन्छ। अब त्यसपछि तीनजना साथीहरू देखा पर्छ। तपाईँको साथीलाई तीनजना भनेर भन्नुहोला। म तीनजना एउटा घनिष्ठ साथीहरू, र यिनीहरूलाई हामी यसरी पनि भन्न सक्छौँ, यिनीहरू चाहिँ थियोलोजिकल कलेजबाट आएको विद्यार्थीहरू जस्तै देखिन्छ। उनीहरू 7 दिनसम्म चाहिँ अयुबसँगै बसे, अयुबलाई माया गरेको मान्छे हो, अयुबलाई अब्जर्भ गर्छ, हेर्छ उनीहरूले नजिकबाट अयुबको वेदनालाई, अयुबको चित्कारलाई, अयुबको सङ्घर्षलाई, अयुबको दुखाइलाई, सबै कुरालाई 7 दिनसम्म हेर्छ। यिनीहरू बोल्दैन, धैर्यतापूर्वक अयुबको कष्टको बारेमा यिनीहरूले विचार मात्र गर्छ। अनि त्यसपछि यिनीहरूको विचारलाई एलिपजबाट सुरु गर्छ। तपाईँको साथीलाई एलिपज भनेर भन्नुहोला। र एलिपज भनेको चाहिँ एउटा वाइसम्यान हो, फिलोसफर पनि हो र काउन्सेलर पनि हो। एलिपजको बारेमा यर्मियाको किताबमा तपाईँले पढ्नु भने 49:7 पनि लेखिएको छ के त्यो ज्ञानको कुराहरू चाहिँ तेमामबाट चाहिँ आउँदैन। यो मान्छे तेमामबाट आएको मान्छे चाहिँ थियो। अनि यो मान्छेले आफ्नो ज्ञानको भण्डारबाट उसको कुरालाई 7 दिनपछि उसको मुखलाई बन्द गर्न सक्दैन। सायद हुनसक्छ तीनजनामा यो उमेरमा अलिक पाको मान्छे पनि थियो होला एलिपज। अनि एलिपजले भन्छ च्याप्टर 4 को भर्स 13 र 21 तपाईँले पढ्न जानुहुन्छ त्यहाँ पाउनुहुन्छ। उसले आफ्नो दृष्टिकोणबाट, आफ्नो प्रस्पेक्टबाट चाहिँ उसले त्यो कुरो बोल्न सुरु गर्छ। उसले यसरी भन्छ, सुतिरहेको बेलामा सपना दर्शनहरूमा जे देखे त्यहीबाट उनले आफ्नो तर्कहरूलाई सुरुवात गरेको छ। उसले आफ्नो सपना र दर्शनको आधारमा अयुबलाई सान्त्वना दिने वचनलाई, त्यो तर्कलाई उसले सुरु गरेको हामी देख्छौँ। अनि एलिपजले आफ्नो थियोलोजिकल दृष्टिकोणबाट हेर्दा अयुबले भोगेको कष्ट चाहिँ अयुबको पाप र दुष्टताको कारणले भएको भनेर चाहिँ उसले जाहेर गरेको छ। 5 अध्याय पढ्नुभयो भने, 15 अध्याय पढ्नुभयो भने, 22 अध्याय पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। एलिपजले यो तर्कलाई यसरी पेश गरेको छ, राखेको छ। अयुबको सबै कष्टहरू चाहिँ परमेश्वरले पठाउनु भएको। अन्तमा यसरी भनेको छ, यी कष्टबाट तपाईँले क्षमा प्राप्ति गर्नुपर्छ, तपाईँले सबै दुष्टता र पापलाई छोड्नुपर्छ, परमेश्वरको अगाडि तपाईँले आफूलाई समर्पण गर्नुपर्छ। 22:21 पढ्नु भने त्यहाँ पाउनुहुन्छ, परमेश्वरको अधीनमा रहनुहोस्, आफूलाई सबमिट गर्नुहोस्, मिलाप गर्नुहोस् र तपाईँको सुदिन तपाईँ कहाँ फर्केर आउनेछ। ओहो, एलिपजले पनि बुझ्न सकेन। आज तपाईँको परिस्थितिलाई अयुब जस्तै एलिपज घनिष्ठ एउटा मित्र चाहिँ थियो, उसले बुझ्न सकेन अयुबभित्र भएको क्रन्दनलाई, अयुबभित्र भएको वेदनालाई, अयुबभित्र भएको कुरालाई देख्न सकेन र आफ्नो अनुभवलाई, एक्सपिरियन्सलाई, आफ्नो ज्ञानलाई, आफ्नो तर्कलाई चाहिँ झन् बिमारीमाथि बिमारी बनाउने तर्क चाहिँ उसले राखिदिएको छ। तपाईँले नै काम बिगार्नुभयो होला, त्यो कारण तपाईँ यो अवस्थामा हुनुहुन्छ। तपाईँकै कारणले गर्दा मलाई लाग्छ चर्च, हामी मान्छेलाई हामी कन्ड्याम नगरौँ। हामी तपाईँलाई धेरैपटक कति घरमा प्रार्थना गर्ने मौका पाउनु जानुहोस्, तपाईँले यसरी नभन्नु होला तिमीले गर्दा यो गर्यो होला, यसो गर्यो होला, तर एन्करेज गर्नुहोस्। हाम्रो परमेश्वर सामर्थ्यले हुनुहुन्छ, उहाँले हामीलाई हिलिङ गर्नुहुन्छ, चङ्गाइ गर्नुहुन्छ। उहाँले सहनु नसक्ने परीक्षा हामीलाई दिनुहुन्न, तर परीक्षाबाट भाग्ने बाटो पनि उहाँले हामीलाई दिनुहुन्छ। हामी मान्छेलाई कन्ड्याम गर्ने मिनिस्ट्रीमा छैनौँ। अब त्यसपछि बिल्दद, मसँग बिल्दद भनेर भन्नु होला, यो चाहिँ तेस्रो साथी हो। बिल्ददले पनि, बिल्दद चाहिँ कस्तो मान्छे, अघि सनातन भन्ने शब्द प्रयोग गर्दा मलाई मजा लाग्यो। ऊ यस्तो समुदायबाट आएको, एउटा प्राचीन, एउटा ट्राइबल ट्रेडिसनबाट आएको मान्छे चाहिँ हो। उसले पुरानो त्यो एन्सियन्ट भ्याल्यु कुराहरूलाई चाहिँ एकदम भ्याल्यु गर्ने मान्छे चाहिँ हो। पुरानो सभ्यतालाई, पुरानो विचारलाई, पुरानो परम्परालाई पक्रेर बस्ने मान्छे हो यो मान्छे चाहिँ, बिल्दद भन्ने मान्छे चाहिँ। अनि ऊ चाहिँ अयुबको दोस्रो एउटा राम्रो मित्र चाहिँ थियो। ऊ पनि सान्त्वना दिनै आएको थियो, साथ साथ दिन ऊ पनि चुप लागेर बस्यो। अब त्यसपछि उसको तर्कलाई, उसको परम्परागत दृष्टिकोणको आधारमा उसले त्यो तर्कलाई सुरु गरेको छ। च्याप्टर 8 को 8 देखि लिएर 9 सम्म पढ्नु भने तपाईँले पाउनुहुन्छ। बिल्ददले यसरी भनेको छ, हामीले त हिजोको हाम्रो बाजे बोजूलाई सोध्नुपर्छ, उसको अनुभवहरू पोख्दैछ। तपाईँले बाइबलमा पढ्नुभयो भने 8 अध्यायमा तपाईँले त्यहाँ पाउनुहुन्छ। 8 अध्यायको 8 र 9 पदमा पढ्नुभयो भने अघिको पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूको पुर्खाहरूको अनुभवलाई विचार गर्नुहोस्, किनभने हामी त हिजो मात्र जन्मेका हौँ अनि हामी केही पनि जान्दैनौँ र पृथ्वीमा हाम्रो दिन त छाया जस्तो मात्र छ। आफ्नो साथीलाई सान्त्वना दिँदै गर्दा अयुबलाई यसरी भन्छ बिल्ददले, हाम्रो बाजेहरूलाई सोध्नुपर्छ हौ, हाम्रो अघिल्लो पुस्तालाई सोध्नुपर्छ। उसको परम्परागत दृष्टिकोणलाई, त्यो तर्कलाई उसले त्यहाँ राखेको छ। उसले यसरी पनि भन्छ, हाम्रो परमेश्वर अन्यायी हुनुहुन्न। अनि यी कुरालाई उसले गलत तरिकाले उसले त्यहाँ प्रस्तुत गरेको कुरा हामी देख्छौँ। अनि उसले अयुबलाई भन्छ, तिमीले पाप गरेका छौ। च्याप्टर 8 को 2 देखि लिएर 3 सम्म। यसकारण उसको जोड चाहिँ, उसको तर्क चाहिँ के थियो, तिमीले पश्चाताप गर्नै पर्छ अनि मात्र यो बिमारबाट तिमी निको हुन्छौ। हाम्रो पुर्खाको अनुभवलाई हामी हेरौँ। अनि यो बिल्ददको तर्कहरू चाहिँ आफ्नो समाज र पिता पुर्खाले मानिलिएको विश्वासको बलियो एउटा जगमा आधारित थिए भनेर हामी भन्न सक्छौँ। र बिल्ददको विचार यस्तो थियो, उसले यसरी विश्वास गर्थे, अयुब चाहिँ एउटा खराब र दुष्ट व्यक्ति भएको कारणले गर्दा उसले उचित एउटा प्रतिफल चाहिँ परमेश्वरबाट पाइरहेको छन् भनेर 18 अध्यायमा बिल्ददले भन्छ। अनि ऊ पूर्ण रूपमा परमेश्वरबाट त्यागिएको कुरा पनि गर्छ। के साँच्चै नै बिल्ददको भनाइअनुसार अयुबलाई परमेश्वरले त्याग्नु भएको हो त? त्यसपछि तेस्रो मित्र आउँछ जसको नाम सोपर। तपाईँको साथीलाई सोपर भनेर भन्नुहोला। सोपर चाहिँ एउटा अन्तिम सान्त्वना दिने व्यक्ति थिए, जसले तपाईँले 7 दिनसम्म उसले पनि वेट गरेको छ अनि अन्तमा सायद कान्छो पनि थियो होला। लास्टमा उसले आफ्नो शब्दलाई, उसको तर्कहरूलाई राखेको छ। यो मान्छे सोपर चाहिँ एउटा ईश्वरीय ज्ञान, डिभाइन विजडम अनि नलेज भएको बुद्धिको आधारमा चाहिँ उसको धार्मिकतामाथि प्रहार गरेको छ। परमेश्वरले हामीलाई धर्मी मात्र हुन बोलाउनु भएको छैन, तर उहाँको धार्मिकता उहाँले हामीलाई दिनुभएको छ। मसँग आमेन भनेर भन्नुहोला। उहाँको धार्मिकता हुनको लागि उहाँले हामीलाई बोलाउनु भएको छ। अनि उसको धार्मिकतामाथि नै उसको ज्ञान र ईश्वरीय ज्ञान र बुद्धिले, र उच्चतम बुद्धि भनेर भन्न सक्छौँ, ले प्रहार गरेको कुरा हामी पाउँछौँ। र उसले यसरी भन्छ अयुबलाई, अयुब त साह्रै घमण्डी गोबर झैँ छ भनेको छ।
एउटा गरिब बाबु, शक्तिहीन, पापको कारण भोक हराएको व्यक्ति, गरिबहरूलाई दबाउने र मिच्ने व्यक्ति, यो थुप्रै शब्दहरू उसले प्रयोग गरेको छ। त्यो च्याप्टर वाइज हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। तर पनि सोपरले आफ्नो उच्चतम ज्ञान र बुद्धिद्वारा अयुबलाई दोषी ठहराउन सफल भए तापनि तिनले वास्तविकतालाई ठम्याउनु पटक्कै सकेको छैन। अयुबको जीवनमा वास्तविक कुरो चाहिँ के भइरहेको छ भन्ने कुरो थाहै थिएन। अनि अन्तमा मसँग चौथो भनेर भन्नुहोला, चौथो चाहिँ एलिहु भन्ने मान्छेको बारेमा पाउनुहुन्छ। मसँग एलिहु भनेर भन्नुहोला। एलिहु चाहिँ मजाको मान्छे, यो चाहिँ असल मित्रको रूपमा हामी देख्न सक्छौँ। यो तिनजना मित्रहरूभन्दा भिन्नै तरिकाले यो मान्छेलाई प्रस्तुत गरिएको छ। अनि यो मान्छेले चाहिँ कुनै थियोलोजिकल सिद्धान्तहरूलाई उसले दोहोऱ्याएका छैनन् अनि कुनै पनि तर्क र विवादमा अयुबलाई फसाउने कुरा गरेको छैन। अनि बाइबलले भन्छ तीन व्यक्तिहरूसँग, तीन मित्रहरूसँग चाहिँ परमेश्वर रिसाउनु भयो, तर एलिहुलाई चाहिँ परमेश्वरले एलिहुसँग चाहिँ एलिहुलाई हप्काउने काम, रिसाउने काम परमेश्वरले गर्नु भएन। किनकि एलिहुको अयुबप्रति हेर्ने दृष्टिकोण फरक थियो। मसँग आमेन भनेर भन्नु होला। आज ठुलो संसारमा हामी छौँ अनि परमेश्वरले यस्ता साथीहरू हामीलाई दिनुहुन्छ समाजमा, सोसाइटीमा। तर अयुब कस्ता व्यक्ति थिए? कसैले यसरी भनेको छ, थोमस मोन्टो भन्ने मान्छेले यसरी भनेका छन्, सबै कुराहरू सहज र आरामदायी हुन्छन् तब हामी विश्वासदेखि होइन दृष्टिले जिउँछौँ। जब सबै कुराहरू चाहिँ आरामदायी लाग्छ तपाईँलाई, सहज सजिलो हुन्छ भने नि हामी विश्वासद्वारा बाँचेका हुँदैनौँ, हाम्रो दृष्टिद्वारा बाँचिरहेका हुन्छौँ। तर परमेश्वरले चाहिँ हामीलाई विश्वासद्वारा जिउनु बोलाउनु भएको छ। धर्मीहरू चाहिँ विश्वासद्वारा जिउँछन्। मसँग आमेन भनेर भन्नुहोला। यदि तपाईँलाई सबै कुरो आरामदायी, सबै कुरो सहज लाग्दैछ भने चाहिँ काहीँ न काहीँ तपाईँ विश्वासको कुराहरूमा कमजोर हुनुहुँदैछ कि एउटा प्रश्न हो। जोन स्टेनलीले यसरी भनेका छन्, विश्वासीहरू दुःखबाट भागेको होइन, तर त्यसलाई प्रयोग गरेको परमेश्वर चाहनुहुन्छ। हरेक दुःखहरूलाई प्रयोग गरेको परमेश्वर चाहनुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। एउटा असल नमुना हामी देख्न सक्छौँ। अयुबको जीवनलाई हेर्नुहुन्छ भने विश्वासको एउटा शक्तिशाली टेस्टमनीलाई तपाईँले देख्न सक्छौँ। उहाँको जीवनको सफरिङलाई, पेनलाई अनि रेस्टोरेसनलाई परमेश्वरले कसरी पुनर्स्थापना गर्नुभयो भन्ने कुरा हामी पाउँछौँ। अयुब एउटा राइचियस मान्छे थिए, एउटा इन्टेन्स सफरिङबाट अनि उसको जीवनमा त्यो पेनबाट, कन्फ्युजनबाट भएर गए अनि त्यो परीक्षाबाट भएर गए, तर पनि उसको विश्वास कहिले पनि डगमगाएको छैन। अनि परमेश्वरमा ऊ अझै गहिरो रूपले परमेश्वरमा ऊ भर परेको छ। अनि त्यही टेस्टमनीबाट उसले अन्तमा आएर भन्छ, मैले पहिला सुनेको मात्र थिएँ, अहिले म मेरो परमेश्वरलाई देख्दछु। तपाईँले कल्पना गरेको भन्दा पनि डरलाग्दो परीक्षा भोगेको छ। उसले आफ्नो वेल्थ, परिवार, हेल्थ सबै कुरोहरू गुमाइ पठाएको छ। साथीहरूले उसलाई बुझेन, साथीहरूले थुप्रै प्रश्न गरेको छ, साथीहरूको गलत बुझाइ अनि प्रश्नहरूलाई हामी देख्छौँ। तर अयुबले शक्तिशाली घोषणा अन्तमा आएर गरेको छ। यो घोषणा चर्च तपाईँहरूको पनि हुनुपर्छ। अयुबले भन्छ, मैले सुनेको मात्र थिएँ, तर मेरो परमेश्वरलाई अब म देख्छु। परमेश्वरले तपाईँको जीवनमा सुन्न मात्र बोलाउनु भएको छैन, तर परमेश्वरलाई देख्न बोलाउनु भएको छ। अनि अयुबले आफ्नो जीवनमा के कुरा डिस्कभर गरे भन्दाखेरि सुन्नु र देख्नु कति फरक हो। परमेश्वरलाई पर्सनली चिन्नु कति आवश्यकता छ, व्यक्तिगत रूपमा परमेश्वरलाई चिन्नु कति आवश्यकता छ। तपाईँलाई थाहा छ, न्युमेटोलोजी भनेर भन्छौँ। होली स्पिरिटको बारेमा धेरै मान्छेले अध्ययन गर्छन्। अध्ययन गर्नु एउटा कुरा हो, होली स्पिरिटको बारेमा जान्नु एउटा कुरा हो तपाईँले, तर होली स्पिरिटलाई पर्सनली चिन्नु अर्कै कुरा हो। अनि परमेश्वरले यस समय त्यो इन्टिमेट सम्बन्धमा उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ। उहाँको डिजायर के छ भन्दाखेरि हामी चाहिँ पर्सनली उहाँसँग हाम्रो मुठभेट होस् भन्ने उहाँ चाहनुहुन्छ। धेरैपल्ट हामीले किताबबाट उहाँको बारेमा सुनेका हुन्छौँ, टेस्टमनीहरूबाट उहाँको बारेमा सुनेको हुन्छौँ, अरूको अनुभवबाट उहाँको बारेमा सुनेका हुन्छौँ। तर प्रभु आजको दिन के चाहनुहुन्छ चर्चसँग?
तपाईँसँग के चाहनुहुन्छ भन्दाखेरि तपाईँको पर्सनली उहाँसँग एन्काउन्टर भएको परमेश्वर चाहनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। पर्सनली उहाँलाई चिनेको परमेश्वर चाहनुहुन्छ। नम्बर 1 पोइन्टमा हामीसँग समय सिद्धिसकेको छ। परमेश्वरलाई सुन्नु मात्र चाहिँ इनफ छैन हाम्रो लागि। परमेश्वरको बारेमा सुन्नु मात्र हाम्रो लागि पर्याप्त छैन। परीक्षाभन्दा पहिले अयुबले परमेश्वरको बारेमा धेरै सत्यताहरू बुझेको चाहिँ थिए। उसलाई थाहा थियो परमेश्वर चाहिँ गड is Holi, उहाँ होली हुनुहुन्छ भन्ने कुरो थाहा थियो, पवित्र हुनुहुन्छ भन्ने थाहा थियो, परमेश्वर पावरफुल हुनुहुन्छ भन्ने कुरो पनि थाहा थियो, परमेश्वर जस्ट न्यायी हुनुहुन्छ भन्ने कुरो पनि थाहा थियो, परमेश्वर चाहिँ क्रिएटर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरो पनि थाहा थियो। अनि उसको नलेज चाहिँ केमा आधारित थियो भने सुनेको कुराहरूमा आधारित थियो। अनि आज हामी धेरै परमेश्वरलाई पाएको मान्छेहरू त्यस्तै हुन्छ। चर्चको ट्रेडिसन अनुसार, चर्चको परम्परा अनुसार परमेश्वरलाई बुझ्ने कोसिस गर्छौँ। बाइबलको कथालाई जब पढ्छौँ परमेश्वरलाई बुझ्ने कोसिस गर्छौँ, कथाहरूबाट, गीतहरूबाट, सङ्ग्सहरूबाट परमेश्वरलाई बुझ्ने कोसिस गर्छौँ। अरू मानिसले परमेश्वरको बारेमा के कुरो भन्छन् त्यहाँबाट परमेश्वरलाई बुझ्ने कुरो गर्छौँ। तर परमेश्वर त्यहाँ मात्र रोकिएको चाहनुहुन्न। हाम्रो जीवन चाहिँ परमेश्वरको बारे इन्फर्मेसन लिने जीवन मात्र होइन, तर परमेश्वरको घनिष्ठ सम्बन्धमा जिउने जीवन हो। परमेश्वरले त्यो घनिष्ठतामा, त्यो रिलेसनसिपमा, त्यो सम्बन्धमा उहाँले हामीलाई बोलाइराख्नु भएको छ। अनि प्रभु आफै भन्नुभयो, टेस्ट एन्ड सी भनेर भन्नुभयो। चाखेर हेर, जाँचेर हेर, परमप्रभु चाहिँ कति भलो हुनुहुन्छ। आजको दिन अरूको भनाइबाट मात्र होइन, परमेश्वरले उहाँलाई चाख्नको लागि तपाईँलाई बोलाउँदै हुनुहुन्छ। तपाईँहरू कतिजनाले परमेश्वरलाई तपाईँको जिब्रोले चाख्नु भएको छ? बाइबलले भन्छ उहाँ चाहिँ महभन्दा पनि गुलियो अनि मिठो हुनुहुन्छ। परमेश्वरको बारेमा तपाईँले सुनेको मात्र चाहनुहुन्न, तर उहाँलाई एक्सपिरियन्स गरेको, उहाँलाई अनुभव गरेको परमेश्वर तपाईँसँग चाहनुहुन्छ। नम्बर 2 पोइन्टमा हामी जाउँ। परीक्षाहरूले तपाईँलाई अझै गहिरो, डिपर त्यो रेभलेसनभित्र लान्छ। जति परीक्षा आउँछ नि तपाईँ खुसी हुनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वरको वचनमा गाडेको मान्छेहरूले नि कहिले पनि जस्टिफाई गर्दैन, तर परमेश्वरलाई महिमा दिन्छ। यसमा के छ? परमेश्वरले के कुरो मेरो जीवनमा ल्याउँदै हुनुहुन्छ? म मूल्यवान हुँदैछु, परमेश्वरले मलाई सुन जस्तै खार्दै हुनुहुन्छ। अयुबको कष्ट, सफरिङ चाहिँ पेनफुल थियो, तर यो पेनबाट परमेश्वर उसको जीवनमा महान प्रकाशलाई, त्यो रेभलेसनलाई ल्याउनु भयो। मसँग आमेन भनेर भन्नु होला। महान प्रकाश के थियो भन्दाखेरि उसले भन्छ, मैले पहिला सुनेको थिएँ, अब म देख्न गइरहेको छु। त्यो रेभलेसन तपाईँको जीवनमा परमेश्वर ल्याउन गइराख्नु भएको छ। अयुबलाई त्यो परिस्थितिले चाहिँ उसलाई डेस्ट्रोय गरेन, उसको विश्वासलाई नष्ट गरेन, तर उसलाई रिफाइन गर्ने काम चाहिँ गर्यो, उसलाई अझै शुद्ध बनाउने काम चाहिँ गर्यो। समटाइम्स हाम्रो जीवनमा पनि जब सिकनेस आउँछ नि, बिमारी आउँछ नि, बिमारीले के कुरो सिकाउँछ भन्नुहोस् त? हाम्रो परमेश्वर चाहिँ हिलर हुनुहुन्छ, परमेश्वर चाहिँ चङ्गाइ गर्ने परमेश्वर हुनुहुन्छ भनेर तपाईँले चिन्ने मौका पाउनुहुन्छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिनु होला। तपाईँलाई थाहा छ, मेरो आमा यहाँ, पास्टरनी आमा यहाँ हुनुहुन्छ, साह्रो स्थितिमा भएर जानुभयो, तर उहाँले हस्पिटलको बेडमा भ्यालोरमा भन्नुभयो अरे, प्रभु तपाईँले मलाई जीवन दिनुभयो भने अझै तपाईँको सेवकाई गर्छु। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, चर्चको एल्डर डिकनहरूले मलाई भ्याउँदैन है भनेर भन्दै हुनुहुन्थ्यो। उहाँ हाउस भिजिट गर्नुहुन्छ, उहाँ सम्बन्धलाई लोप गर्ने मान्छे हो, घर घरमा जानुहुन्छ, मानिसहरूलाई एन्करेज गर्नुहुन्छ, हप्ताभरि उहाँ दौडिनुहुन्छ, किन उहाँलाई थाहा छ उहाँको परमेश्वर चाहिँ चङ्गाइ गर्ने परमेश्वर हुनुहुन्छ। सो त्यो कारणले गर्दा यदि तपाईँहरू बिमारी हुनुहुन्छ भने त्यसले के सिकाउँछ भने तपाईँको परमेश्वर डक्टर हुनुहुन्छ अनि तपाईँलाई चङ्गाइ गर्न चाहनुहुन्छ। यदि तपाईँलाई अभाव भइरहेको छ भने नि तपाईँलाई मजा आउँछ क्या, त्यो बाटोबाट प्रभुले भएर जान दिनुहुन्छ। हामी पनि धेरै अभावको बाटो भएर गएका छौँ। तपाईँलाई थाहा छ, पास्टर भनेपछि हामीलाई थुप्रो हुन्छ भनेर सोचेको हुन्छ। हामी कसैलाई पनि खाली हात पठाउने कोसिस गर्दैनौँ, तर धेरैपल्ट हामी रुएका छौँ। हामी मण्डलीलाई हामी भन्न सक्दैनौँ हाम्रो जीवनको अभावहरू, जीवनको तकलिफहरू। तर परमेश्वरको उपस्थितिमा गएर धेरैपल्ट हामीले रुएका छौँ। हाम्रो जीवनको अभावहरूको बारेमा नि परमेश्वरसँग हामीले प्रश्न पनि राखेका छौँ अनि प्रभुलाई हामीले भनेका पनि छौँ। तर अचम्मको कुरा चाहिँ नि प्रभुले भन्नुभयो, म चाहिँ तेरो प्रोभाइडर हो, तेरो जुटाउने परमेश्वर चाहिँ म हो। यदि अभाव नआएको भए मेरो परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ भनेर मैले चिन्ने थिएन।
त्यही कारणले गर्दा कोही बेला जानी जानी नि मण्डलीको मनलाई पनि परमेश्वरले के बनाइदिनुहुन्छ, कडा बनाइदिनुहुन्छ। किनकि बाइबलले भन्छ सेवकाई गर्ने मान्छे सेवकाईद्वारै जियोस् भनेको छ। हाम्रो जीवन सेवकाईमा दिउँ, समय दिउँ, सबै कुरो लगानी गऱ्यौँ। अनि मैले सोधेँ, अरे मण्डलीले हामीलाई सोधेको भए त हुन्थ्यो नि हौ। तर प्रभुले भन्नुभयो, तँलाई थाहा छ मैले मण्डलीको हृदय चाहिँ मैले नै कडा बनाइदिएको, ताकि प्रोभाइडरलाई चिन्न सकोस् भनेर, सप्लायरलाई चिन्न सकोस् भनेर। हाम्रो परमेश्वर चाहिँ टेकर लिने मात्र हुनुहुन्न, उहाँ चाहिँ गिभर हुनुहुन्छ, दिने परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो पुत्र त प्रभु येशू ख्रिस्ट, उहाँको एकलौते पुत्र त तपाईँ र मेरो लागि दिनुभयो भने तपाईँको लागि त्यो फाइनेन्स जुटाउन सक्नुहुन्न र? त्यो कारणले गर्दा तपाईँ यदि अभावको बाटो भएर जाँदै हुनुहुन्छ भने तपाईँले भन्नुहोस्, तपाईँ मेरो प्रोभाइडर हुनुहुन्छ। फिलिपी 4:19 पद अनुसार परमेश्वरले सबै खाँचोहरू, हाम्रो मनोरथहरू पुरा गर्नुहुन्छ। तपाईँ लोनलिनेसको शिकार हुनुहुन्छ, तपाईँले आफूलाई एक्लो महसुस गरिराख्नु भएको छ भने नि त्यो राम्रो हो, तपाईँको साथीले राम्रो हो भनेर भन्नुहोला। त्यसले तपाईँलाई नि दोरी बोकेर हिँड्नु लगाउँदैन। जब तपाईँ एक्लो बन्नुहुन्छ तपाईँलाई त्यो थाहा हुन्छ तपाईँको असल मित्र चाहिँ तपाईँको नजिकमा हुनुहुन्छ, उहाँको नाउँ चाहिँ येशू हो। सो त्यो कारणले गर्दा अय्यूबलाई पनि परमेश्वरले यसरी सिकाइराख्नु भएको थियो। हामी त धेरैपल्ट म एक्लो भएँ, म त्यागेँ, नो, येशूले भन्नुहुन्छ तँ चाहिँ मेरो नजरमा छस्, तँलाई म देखिरहेको छु, मेरो नजरबाट त ओझेल भएको छैनस्। धेरैपल्ट हाम्रो जीवनमा कमजोरीहरू आउँछ नि, विकनेसेसहरू हामी देख्छौँ नि। त्यो कमजोरीको बाटो भएर जाँदै गर्दा प्रभुले भन्नुहुन्छ, मेरो ग्रेस चाहिँ तेरो लागि सफिसियन्ट छ, मेरो अनुग्रह चाहिँ तेरो लागि पर्याप्त छ। सो यो सबै कुरोले के सिकाउँछ भन्दाखेरि नि, हामीलाई परमेश्वरले रिफाइन गर्ने काम चाहिँ, परमेश्वरले हामीलाई शुद्ध बनाउने काम चाहिँ गर्नुहुन्छ। अय्यूबले आफ्नो सफरिङबाट सिक्ने काम गरे। उसलाई थाहा थियो यो कुरा चाहिँ कम्फोर्टमा बसेर, आरामदायक ठाउँमा बसेर सिक्न सक्दैनौँ र परमेश्वरले जानी जानी नै त्यो भन्ज्याङहरूमा, त्यो गल्लीहरूमा, त्यो अनौठा कुराहरूमा, त्यो अनुभवभित्र लानुहुन्छ, त्यो खाल्टोमा लानुहुन्छ, ताकि यो गहिरो कुराहरू चाहिँ, यो मूल्यवान कुराहरू चाहिँ सिक्न सकौँ भनेर। हामी जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दियौँ। त्यो कारणले त अय्यूबले 23:10 आएर भन्छ, जब उहाँले मलाई जाँच्नुहुन्छ तब म सुन जस्तै निस्किनेछु, म सुन जस्तै गोल्ड जस्तै हुनेछु। हालेलुया। हाम्रो हातहरू हल्लाउन। परमेश्वरले जब हामीलाई जाँच्नुहुन्छ तपाईँले पनि भन्नुहोला, म चाहिँ सुन जस्तै हुनेछु। तपाईँलाई थाहा छ असल सुनको लागि मान्छेले तोही छाड र मै छाड लगाउँछ। प्योर गोल्डको लागि जति पनि मान्छेले पैसा दिनको लागि तयारी हुन्छ, किनकि त्यो गोल्ड त्यसै भएको हुँदैन। प्योर गोल्ड ऊ एउटा जाँचबाट भएर गएको हुन्छ। ऊमा भएको मिक्स्ड भएका कुराहरू, जति पनि धातुहरू हुन्छ, जति पनि कुराहरू हुन्छ, सबै कुराहरू चाहिँ त्यहाँबाट निकालिदिएको हुन्छ, हटाइदिएको हुन्छ। परीक्षा तपाईँको लागि त्यो ठाउँ हो जहाँ चाहिँ परमेश्वरसँगको तपाईँको एउटा डिपर वेमा तपाईँको एन्काउन्टर हुन्छ। परीक्षाको समयमा मात्रै एन्काउन्टर हुन्छ है। मैले धेरैलाई भेटेँ, बिहा गर्नेलाई भेटेको छु धेरै। म आफै पनि मैले कसैलाई भन्दै थिएँ, म बिहा गर्नुभन्दा पहिला 40 दिन फास्टिङ बस्ने मान्छे मै हो। तपाईँहरू कतिजना बस्नु भएको छ? अस्ति एउटा विवाहको लागि तयारी हुँदैछ अनि मैले एउटा छोरीलाई भेटेँ, उहाँले भन्दै हुनुहुन्थ्यो आज मात्रै दार्जिलिङमा आएर मात्रै उहाँले 40 डेजको प्रार्थना उहाँले सिद्ध्याउँदै हुनुहुन्छ। अनि मैले धेरैको बारेमा सुनेको, बडो रमाइलो कुरा। तपाईँलाई थाहा छ जिन्दगी ठुलो रिस्क हो नि। तपाईँलाई थाहा छैन नि, एउटा मान्छेसँग, अर्कै पृष्ठभूमिको मान्छेसँग, अर्कै छोरीसँग विवाह हुनु भनेको एउटा मिराकल हुनु हो, मिलेर बस्नु भनेको। उनीहरूलाई थाहा छ यो सजिलो छैन भन्ने कुरो थाहा छ, मन परापर भए तापनि थाहा छ यो सजिलो कुरा होइन भनिकन। अनि उनीहरूले भन्छ, प्रभु यो विवाह चाहिँ सुरु गर्दै गर्दा तपाईँको स्वर्गीय हस्तक्षेप, तपाईँको स्वर्गीय उपस्थिति, काना स्वरको विवाह चाहिँ हाम्रो जीवनमा पनि हुनुपर्छ। अनि तपाईँको इच्छा के हो हाम्रो जीवनमा त्यही कुरालाई पुरा गर्नुहोस्। तपाईँलाई थाहा छ मान्छेले कहिले पनि रिस्क लिँदैन अनि प्रभुलाई सोध्छ। कति रमाइलो, मैले पनि सोधेको हो नि, तपाईँले पनि सोध्नु भएको होला। अनि त्यही कारणले गर्दा जब तपाईँको जीवनमा परीक्षा आउँछ नि, तपाईँ फास्टिङ बस्न सुरु गर्नुहुन्छ, प्रार्थना गर्नु सुरु गर्नुहुन्छ, वचन पढ्न सुरु गर्नुहुन्छ। परीक्षाले तपाईँलाई प्रभुदेखि टाढो बनाउँदैन, नजिक लान्छ। त्यही कारणले गर्दा परमेश्वरको एउटा दासले यसरी भन्नुभएको छ, जब परीक्षा आउँदैन अरे नि, उहाँले यसरी भन्नुभएको छ, प्रभु मदेखि टाढो हुनुहुन्छ कि के हो भनेर भन्नुभएको रहेछ। जब जब परीक्षा आउँछ परमेश्वरको नजिकमा परीक्षाले लान्छ। नम्बर 3 मा लेखिराख्नु होला, परमेश्वरले चाहिँ उहाँले आफूलाई रिभिल गर्नुहुन्छ।
उहाँलाई खोज्नेहरूको अगाडि उहाँले आफूलाई प्रकट गर्नुहुन्छ। अयुबलाई प्रश्नको यति साह्रो बाउछार गरेको छ नि, यति ज्यादा प्रश्नमाथि प्रश्न, तिमीले यो गर्यो होला, तिमीले त्यो गर्यो होला, तिमी त ठिक छैनौ, तिमी चुप लागेर चुप लागेर बस्दाखेरि पनि उसलाई गाली गर्दैछ, बोल्दा पनि गाली गर्दैछ, गाह्रो स्थितिमा छ। तर अयुबले सुन्दैछ, साथीहरूको कुराहरू सुन्दैछ, उसले सुन्दैछ। अनि बाइबलले मिठो कुरा भन्छ, अयुबले हरेक प्रश्नको आन्सर उसले दिएको छैन। तर अझै मलाई मन परेको कुरा चाहिँ अयुबको कुरा देख्दै गर्दा परमेश्वरले अब बोल्न सुरु गर्नुहुन्छ। मसँग आमेन भनेर भन्नुहोला। तपाईँको स्थितिमा, तपाईँको परिस्थितिमा परमेश्वर चुप लागेर बस्नुहुन्न। हरेक प्रश्नको आन्सर परमेश्वरले दिनु भएन, तर प्रभुले आफूलाई अयुबको अगाडि रिभिल गर्नुभयो। बुझ्दै हुनुहुन्छ चर्च? तपाईँले टाढोबाट प्रश्न सोध्नु र प्रश्न सोध्दै गरेको मान्छे तपाईँको अगाडि प्रकट भयो भने कति रमाइलो कुरा। अनि अयुबलाई चाहिँ बडो रमाइलो कुरा चाहिँ सबै प्रश्नको आन्सर प्रभुले दिनु भएन, तर अयुबलाई भन्नुहुन्छ म आन्सरैतिर अगाडि खडा हुन्छु। अनि त्यो ठाउँमा आउँदाखेरि चाहिँ अयुबले भन्छ, मैले पहिला चाहिँ सुनेर विश्वास गर्थेँ, अब चाहिँ म देखेर विश्वास गर्छु। चर्च, परमेश्वरले यो ठाउँमा, यो स्थानमा तपाईँलाई लाँदै हुनुहुन्छ। जोरसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। यो ठाउँमा आउँदै गर्दा परमेश्वरको ग्लोरी चाहिँ मेनिफेस्ट भएको छ, परमेश्वरको ग्लोरी चाहिँ प्रकट भएको छ। अनि अयुबको जीवनको तर्कहरू, आर्गुमेन्ट्सहरू हटेर गएको छ। अयुबको जीवनमा भएको त्यो कम्प्लेनहरू चाहिँ समाप्त भएको छ र अयुबको दृष्टिकोण, उसको पर्सपेक्टिभै बदलेर गएको छ। मेसेजलाई सिद्ध्याउँदै गर्दा परमेश्वरको one moment of his presence, परमेश्वरको एउटै उपस्थितिले सबै कुरालाई बदलाइदिन्छ। तपाईँको जिन्दगीभरिको परिश्रम, जिन्दगीभरिको मेहनत, पसिना, जिन्दगीभरि भन्ने शब्दले लगाउनुहोस् र परमेश्वरको एउटै छुवाई चाहिँ फरक हुन्छ है। एउटै छुवाईले जिन्दगीभरिको कुरालाई जितिदिन्छ अनि एउटै प्रेजेन्सले चाहिँ एकै क्षणमा सबै कुराहरू बदलाइदिएको छ। त्यही कारण जेम्सले भन्छ, जेम्सको किताबमा, परमेश्वरको नजिक आऊ र उहाँ पनि तिम्रो नजिकमा आउनुहुनेछ। पीडाको समय नभाग्नुहोस्। मेरो प्रश्न यो, जब तपाईँलाई परीक्षा आउँछ, जब तपाईँलाई समस्या आउँछ, नभाग्नुहोस्, तर तपाईँको विचार चाहिँ यो हुनुपर्छ, म येशूको नजिकमा जान्छु। जति समस्या आउँछ येशूको नजिकमा जानुहोस्। अयुबले यही कुरा गरेको छ। नम्बर 4मा पर्सनल, जब तपाईँको परमेश्वरसँग एन्काउन्टर हुन्छ, यसले केलाई प्रड्युस गर्छ भन्दा तपाईँको ह्युमिलिटीलाई, तपाईँलाई विनम्र बनाउने काम चाहिँ गर्छ। अयुबले यसरी आएर भन्छ, यसकारण म आफूलाई घृणा गर्छु, म धुलो र खरानीमा बसेर पश्चाताप गर्छु। कति रमाइलो कुरा। त्यो ट्रु र ह्युमिलिटी भन्ने कुरा नि त्यहाँ आएको छ उसको जीवनमा। उसले आएर भन्छ, म आफूलाई विनम्र बनाउँछु, म रिपेन्ट गर्छु। जब तपाईँको पर्सनल एन्काउन्टर हुन्छ नि प्रभुसँग, तपाईँको अहम, तपाईँभित्र भएको घमण्ड सबै कुरो हटेर जान्छ। अनि प्रभुलाई भन्नुहुन्छ, म चाहिँ धुलोबाट आएको व्यक्ति हो, म त खरानी मात्र हो। जब तपाईँले होच्याउनुहुन्छ नि, परमेश्वर तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। त्यो चाहिँ जेन्युन एन्काउन्टर हो परमेश्वरसँगको। जब तपाईँ त्यो एन्काउन्टरभित्र जानुहुन्छ नि, तपाईँभित्र रिपेन्टेन्स भन्ने कुरा आउँछ, रेभरेन्स भन्ने कुरा आउँछ, आदर र श्रद्धाको कुरा आउँछ। तपाईँले सरेन्डर गर्न सुरु गर्नुहुन्छ। प्रभुको नजिक जति तपाईँ आउनुहुन्छ नि, त्यति नै तपाईँले रियलाइज गर्नुहुन्छ तपाईँको लागि परमेश्वरको कति आवश्यकता छ। तपाईँभित्र त्यो भोक बढेर जान्छ। नम्बर 5मा आफ्टर रेभलेसन, रेभलेसन पछि चाहिँ त्यहाँ रेस्टोरेसन आएको छ। जोरसँग ताली बजाउन हौ। त्यो कारणले गर्दा च्याप्टर 42मा आएर 5मा भन्छ, मैले चाहिँ सुनेर विश्वास गर्थेँ, अब चाहिँ म देखेर विश्वास गर्छु। त्यो एउटा रेभलेसन हो। त्यो रेभलेसन आउँदा आउँदा अयुबलाई परमेश्वर त्यतिकै राख्नु भएन। अयुबलाई भन्नुहुन्छ, अब म कम्प्लिटली तँलाई के गर्नेछु? रेस्टोर गर्नेछु, मसँग रेस्टोर गर्नेछु भनेर भन्नु होला। हाम्रो परमेश्वर चाहिँ रेस्टोरेसनको बिजनेसमा हुनुहुन्छ। बाइबलले भन्छ अयुबको सबै सुदिनलाई फर्काइदिनु भयो। मसँग आमेन भनेर भन्नु होला।
सबै कुराहरू उसको हेल्थलाई रेस्टोर गरिदिनु भयो, उसको सम्बन्धलाई रेस्टोर गरिदिनु भयो, उसको प्रस्परिटीलाई रेस्टोर गरिदिनु भयो, उसको जोयलाई परमेश्वरले रेस्टोर गरिदिनु भयो। तपाईँलाई थाहा छ, आफ्नो दाईहरूलाई, आफ्नो दाजुभाइहरूलाई पनि खाना खानु उसले बोलाएको छ। बोलाउँदै गर्दा उनीहरू खाली हात आएन भनेको छ। सुनको सिक्रीहरू, बहुमूल्य कुराहरू लिएर भेट गर्नको लागि अयुबलाई आएको छ। तर त्योभन्दा पहिला अयुबलाई भन्नुभयो, तैँले यो रेभुलेसन त पाइस्, तैँले यो प्रकाश त पाइस्, अब तैँले एउटा काम गर्नुपर्छ, तेरो साथीहरूको लागि तैँले प्रार्थना गर्नुपर्छ। त्यो चाहिँ तपाईँको साथीलाई हेरेर चाबी भनेर भन्नुहोला। यदि तपाईँ रेभुलेसनमा मात्र बस्नु हुँदैन, तर तपाईँ रेस्टोरेसनको ठाउँमा जानुपर्छ। तपाईँ रेस्टोरेसनको ठाउँमा जानु हो भने मानिसहरूको लागि तपाईँले क्षमा बोल्न सुरु गर्नुपर्छ, मानिसहरूको लागि आशिष बोल्न सुरु गर्नुपर्छ। मसँग आमेन भनेर भन्नुहोला। धेरैपल्ट हामीलाई रेभुलेसन चाहिँ आउँछ, तर रेस्टोरेसनको ठाउँमा शत्रुले जान दिँदैन। त्यो ठाउँ चाहिँ रेस्टोरेसनको ठाउँ चाहिँ डबल आशिष पाउने ठाउँ हो, तपाईँको हेल्थ रेस्टोर हुने ठाउँ हो, त्यो चाहिँ प्रस्पेरिटी आउने ठाउँ हो, त्यो ठाउँ चाहिँ स्वर्गीय खोलिने ठाउँ हो, त्यो ठाउँ चाहिँ शक्तिशाली ठाउँ हो। अनि अयुबलाई परमेश्वरले त्यो ठाउँमा पुर्याउनका लागि अयुबले भन्नुभयो, जा तेरो साथीहरूको लागि तैँले प्रार्थना गरिदे। बाइबल यसरी भन्छ, एलिपस तेमानी, बिल्दाद सुई र सोपरको लागि परमप्रभुको आज्ञाअनुसार तिनले गरे। आफ्नो मित्रहरूको लागि अन्तर्विन्ती गरिँदा प्रभुले तिनको प्रार्थना सुन्नुभयो। तपाईँको साथीलाई अन्तर्विन्ती भनेर भन्नुहोला। वाह, कति रमाइलो कुरा, अन्तर्विन्ती। प्रार्थना गर्न सुरु गर्यो। जसै प्रार्थना गर्न सुरु गर्यो, त्यहाँनिर उसको जीवनमा रेस्टोरेसन आएको छ। मसँग आमेन भनेर भन्नुहोला। जब प्रार्थना गरिसक्यो नि, बाइबलले यसरी भन्छ, भर्स 10 मा 42 को, परमेश्वरले सबै सुदिन फर्काइदिनु भयो, तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा पनि 2 गुणा बढाइदिनु भयो। मसँग आमेन भनेर भन्नुहोला। त्यसपछि दाजुभाइ दिदीबहिनीहरू, परिचित मानिसहरू आएर तिनीसँग तिनको घरमा भोज गरे। परमप्रभुले तिनीमाथि ल्याउनु भएको सबै दुर्दशाको निम्ति तिनीहरूले तिनलाई संवेदना सान्त्वना प्रकट गरे र हरेकले तिनलाई एक टुक्रा टुक्रा चाँदी र एउटा एउटा सुनको औँठी दिए। मलाई हेर्नुहोस् त, बाइबल स्कलरहरूले यसरी भन्छ, अयुबको परीक्षा चाहिँ नि 9 महिनाको खालि थियो अरे, तर यति साह्रो गाह्रो परिस्थितिबाट भएर गए। तर यो परीक्षाले त नि अझै उसको जीवनमा महिमित कुराहरूलाई लिएको छ। यो परीक्षाले त अझै उसको जीवनमा प्रमोसनलाई लिएको छ। यो परीक्षाले त उसको जीवनमा अझै ठुलो ब्लेसिङ लिने काम गरेको छ। स्वर्गीयको ढोकै खोलिएको छ उसको लागि चाहिँ। अनि बाइबलले भन्छ दाजुहरूको बारेमा पनि लेखिएको छ, सबैजना आए। अनि यसरी परमेश्वरले अयुबको पछिल्लो समयलाई अघिल्लो समयभन्दा पनि बढी आशिष दिनुभयो। अब हात हल्लाउनुहोस् त चर्च, तपाईँको विगतको समयभन्दा अब आउनेवाला दिन चाहिँ आशिषमय हुन गइरहेको छ। घोषणा गर्नुहोस्, आशिषमय हुन गयो। तिमीहरूको सुरु जस्तो भए तापनि अन्त चाहिँ महान हुनेछ। त्यही कारणले गर्दा आजको वचनको टाइटल पनि थियो त्यो, परमेश्वरले इन्फर्मेसनमा मात्र तपाईँ बाँचेको चाहनुहुन्न, त्यो रेभलेसनमा आएको परमेश्वर चाहनुहुन्छ। त्यो रेभलेसनको ठाउँमा तपाईँहरू आउनुहोस्। मजाको कुरा चाहिँ के छ भन्दाखेरि अयुबको जीवनमा सबैभन्दा ठुलो आशिष चाहिँ परमेश्वरले उसको सबै कुराहरू रेस्टोर गरिदिनु भयो। अनि त्यति मात्र होइन, अन्तमा आउँदै गएर अयुबको एउटा ग्रेटेस्ट ब्लेसिङ के थियो भन्दाखेरि परमेश्वरको प्रेजेन्सको त्यो रेभलेसनलाई, प्रकाशलाई पनि उसले प्राप्ति गर्न सकौँ। अब आँखा बन्द गर्नुहोस्।